त्यस्तो एकछिन है, त्यो एकछिन ल, त्यस्तो एउटा अभियानमा यहाँहरू सबैजनालाई म जोडिनका लागि अनुरोध गर्न चाहन्छु। कुराले देश बन्दैन, कामले मात्रै बन्ने हो। त्यसले गर्दाखेरि मिलेर काम गरौँ है। यस्तो एउटा तपाईँको सङ्गठन निर्माण गरौँ जुन सङ्गठनमा थोरैमा पनि 1 करोडजना होइन श्रमदाता होस्, अनि 1 करोडजना श्रमदाताको 2 करोडवटा हात थोरैमा होइन एकै साथ चल्दाखेरि कस्तो हुन्छ होला। यो श्रमदान भन्छौँ, यसले चाहिँ जम्मा 3टा फाइदा गरेको छ। मैले बारम्बार भनेको कुरा छोटोमा भन्न चाहन्छु। एउटा कुरा, यसले हाम्रो शरीर बलियो बनाउँछ, काम गर्ने मान्छे त्यसै बलियो हुन्छ। अर्को कुरा, यसले हाम्रो समाज बलियो बनाउँछ। तपाईँ हामी चिनजान हुन्छ, अन्तर्क्रिया हुन्छ, अन्तर्सम्बन्ध हुन्छ, अन्तर्सम्बन्धले तपाईँको के समाज साइलेन्ट राख्छ है। र यसले के गर्छ, विकास पनि गर्छ। हामी दार्चुलामा पुल थाप्दैछौँ है, राज्यले गर्न नसकेको काम श्रमदानले गरेर देखाउँछ। त्यो चिज हो। त्यसले गर्दाखेरि यसले विकास पनि गर्छ। शरीर, समाज र विकास, यो तिनवटा कुराको लागि अत्यन्तै आवश्यक छ श्रमदान। त्यो श्रमदान गर्ने टिम हामीले ठुलो बनाउनुपर्छ। अब मान्छे जति धेरै आउँछ उति व्यवस्थापन गर्न गाह्रो छ। मान्छे पनि व्यवस्थित गर्नुपर्ने हाम्रो चुनौती पनि छ अगाडि है। त्यसले गर्दाखेरि मान्छेलाई पनि व्यवस्थापन गर्दैछौँ। यहाँ उपस्थित हुनुभएका होइन, काठमाडौँमा बस्नुहुने तपाईँहरू शिक्षित हुनुहुन्छ, बौद्धिक हुनुहुन्छ, विभिन्न खालका चाहिँ विषयमा होइन धेरै अध्ययन गरेको मान्छेहरू हुनुहुन्छ, धेरै अनुभवी मान्छेहरू हुनुहुन्छ। तपाईँहरूको अनुभव के हो होइन, तपाईँहरूको अध्ययन के हो, तपाईँ कुन क्षेत्रको मान्छे हो, त्यो कुरा खुलेर तपाईँहरू आउनुहोस् र त्यही त्यही क्षेत्रमा हामीले सङ्गठनलाई विस्तार गरेर लैजाउँ। यहाँ एउटै मान्छेले सब थोक जानेको हुनुपर्छ भन्ने मान्यता हामीले राख्नु हुँदैन। विभिन्न क्षेत्रबाट आएका, विभिन्न क्षमताका, विभिन्न योग्यताका मान्छेहरू हामी छौँ। सबैलाई देश बनाउँछु भन्ने उद्देश्य छ सबैको मनमा। अब त्यसलाई हामीले व्यवस्थित गर्नुपर्ने पनि हुन्छ र व्यवस्थित गरेर अगाडि जाउँ, म त्यो भन्न चाहन्छु। अत्यन्तै खुसी लागेको छ मलाई। हामी श्रम संस्कृति तिन महिना पुरापुरी भएर 4मा कुद्दै गरेको पार्टी हो, 4 महिनामा कुद्दै गरेको पार्टी हो। तथापि अब धेरै ठाउँमा हामी चाहिँ जान सकेनौँ, के के भयो होइन, अब विभिन्न समयले नै विशेष गरी चाहिँ पुगेन। अब धरानबाट सोलुखुम्बु जाने कुरामा मात्रै उदाहरण दिँदाखेरि 2 दिन लाग्छ गाडीमा, जाँदा 2 दिन, आउँदा 2 दिन। अब सोलुखुम्बु मात्रै पुग्न त त्यत्रो लाग्छ भने यता चाहिँ म अब कास्कीतिर आउन पाइनँ, कता आउन, हामी सङ्गठन विस्तार गरेर पनि पाएनौँ, प्रचार गरेर पनि पाएनौँ। सरकारले फेरि के भनिदियो भन्दाखेरि फागुन 4 देखि 18 गतेसम्म मात्रै प्रचार गर्न पाउने है, त्योभन्दा अगाडि होइन तपाईँको चाहिँ के अरे सार्वजनिक कार्यक्रमहरू गर्न नपाउने, 25 जना भन्दा धेरै भेला गर्न नपाउने भन्ने खालको आचार संहिता लगाइदियो। यावत समस्याहरूले गर्दाखेरि हामीले चाहिँ नि प्रचार प्रसार गर्न सकेनौँ, हाम्रो विचारलाई प्रसारित र प्रवाहित गर्न सकेनौँ, जसको कारणले गर्दाखेरि हामीले प्रत्यक्षतर्फ 3टा, समानुपातिकतर्फ 4वटा मात्रै हामीले सिट प्राप्त गर्न सक्यौँ। अहिले हामी 7 जना छौँ। थोरै सिट पाएर पनि हामीले चाहिँ नि के भन्छ अरे, हुन्छ त्यता छैन पनि होला, यतै उभिँदा पनि हुन्छ होला, त्यता छैन होला बस्ने ठाउँ है। त्यसले गर्दाखेरि हामीले 4वटा मात्रै समानुपातिक पायौँ। त्यसमा पनि हामीले पुरै नेपाललाई होइन प्रतिनिधित्व गर्ने गरी हामीले कोसिस गऱ्यौँ। अब आउँदो चुनावमा होइन हामीले चाहिँ नि के अरे धेरै कोसिस गर्नुपर्ने छ। यो छ। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, हामी सदनभित्र पनि छौँ। अब हामी एउटा खोला खोल्सी र पाखा भित्ताको अभियानमा मात्रै छैनौँ, हामी सदनमा पनि छौँ। सदनमा हाम्रो विचारहरू हामी राख्छौँ, हाम्रो एजेन्डाहरू प्रस्तुत गर्छौँ होइन। नम्बर डजन्ट म्याटर है, कतिजना मान्छे भेला भयो भन्ने कुराले ठुलो गर्दैन होइन। के विषयवस्तु उठान गऱ्यौँ, कसले के विषयवस्तु उठान गर्यो भन्ने कुराहरू चाहिँ मुख्य विषय हो। त्यसो म भन्न चाहन्छु। र हामीले सदनमा म तपाईँहरू सबैजनालाई आश्वस्त विश्वस्त गर्न के चाहन्छु भने कहिल्यै पनि हामी दलालीमा बोल्दैनौँ। हाम्रा म लगायत अन्य सांसदहरू हुनुहुन्छ, उहाँहरूलाई मैले कडा निर्देशन दिएको छु, लिखतमै मैले लिइसकेको छु उहाँहरूको है। इनकेस भन्ने कुरा हामी दलालीमा भुल्दैनौँ। हाम्रो उद्देश्य जहिले पनि गरिब दुखीको आवाज उठाउनु हुनेछ। जो बोल्न, we will speak for the speechless, जो बोल्न सक्दैन उसको कुरा हामी त्यहाँ बोल्छौँ। जो हिँड्न सक्दैन उसलाई बोकेर हिँडाउने हो हामीले। जो आफै मजाले आरामले हिँड्न सक्छ, जसको मोटर गाडी छ, उसलाई हामीले हिँडाइराख्नुपर्ने आवश्यकतै छैन। धनीको लागि सरकारको आवश्यकता छैन। सरकार भनेको गरिब दुखी निमुखा होइन, सोझा सिधा पिछडिएका मान्छेहरूलाई उठाउनका लागि होइन गरिने एउटा राष्ट्रिय सहमतिलाई सरकार भन्छु म चाहिँ। त्यसो भएको कारणले श्रम संस्कृति सधैँभरि पीडित दुखीहरूको पक्षमा हामी उभिन्छौँ। हिजो मात्रै पनि म त्यहाँ तोखा भन्ने ठाउँमा गएको थिएँ। विभिन्न कुराहरू मान्छेले गरेका छन् त्यहाँ, सार्वजनिक जग्गा, कङ्ग्रेसको कार्यकर्ता, एमालेको कार्यकर्ता, खोइ के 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 भन्नेमा आइराखेको छ। त्योसँग मेरो मतलब छैन। तर यदि जनता रोइराखेको छ भने त्यो नेपाली जनता हो भने उसको आँसु पुछ्नका लागि, उसको कुरा सुन्नका लागि म त्यहाँ पुग्नुपर्छ, म त्यो भन्न चाहन्छु। अब यो सुकुम्बासी भन्ने शब्दलाई हामीले अब कसरी परिभाषित गर्ने, यसको बारेमा पनि नयाँ परिभाषाको खाँचो छ है, नयाँ परिभाषाको खाँचो। अब त्यहाँभित्र बस्दै बस्दै खाना खाँदा खाँदै तपाईँको चाहिँ डोजर चलेको, इँटा झरेर खुट्टामा लागेको भन्ने खालको रिपोर्टिङ पनि त्यस्तो किसिमले होइन हामी अगाडि बढ्न हुँदैन, पाइँदैन। कानुन भन्ने कुरा सधैँभरि एउटै रहँदैन। हिजो राणाकालको कानुन अर्कै थियो, राजतन्त्रमा अर्को कानुन थियो, पञ्चायतकालमा अर्को कानुन थियो, होइन अहिले अर्को कानुन छ। कानुन भनेको परिवर्तन हुँदै जानुपर्छ। जनताको सेवा सुविधा, बाँच्न पाउने अधिकार है, स्वतन्त्रताको अधिकार अनुरूप परिवर्तन हुँदै जाने हो। आज म हेर्न त्यो हिजो म त्यो सदनमा जाँदाखेरि हाम्रो प्रचण्डजीलाई देखेँ होइन, कसो कसो लाग्यो है। सानो थिएँ म त, उहाँहरूले के अरे प्रचण्डको नाम सुन्दाखेरि गाउँमा क्या माओवादी यस्तो, म खुद्दै थिएँ, म त केटाकेटी थिएँ, बाउ समानको मान्छे है। उहाँ मात्रै आउनुभयो, अरू आउनु सक्नु भएन। त्यसले गर्दाखेरि समयले मान्छेले कहाँ कहाँ पुऱ्याउँछ होइन। म सानो फुट्दै थिएँ क्या, त्यो माओवादी प्रचण्ड प्रचण्ड भने खोइ को हो के यस्तो भन्नेहरू सुनिन्थ्यो। हिजो प्रचण्डकै आमुन्ने सामुन्ने होइन आइपुगेछु म। त्यसले गर्दाखेरि सधैँभरि एकनासको हुँदैन समय। राम्रो काम गऱ्यौँ भनेदेखि त्योभन्दा माथि पनि जान सकिन्छ, होइन भने फेरि नजान पनि सकिन्छ। त्यसले गर्दाखेरि समय अनुकूल होइन हामीले चाहिँ परिस्थिति अनुकूल, जनताको भावना, चाहना र आवश्यकता अनुकूल आफूलाई बदल्न सक्नुपर्छ। होइन भने मान्छे पनि देखा परिँदैन, कानुन पनि देखा पर्दैन, परिवर्तन हुँदै जान्छ। त्यसो भएको कारणले गर्दाखेरि सुकुम्बासी बस्तीलाई हेर्ने दृष्टिकोण, सुकुम्बासी भन्ने कुरालाई बुझ्ने अर्थ र परिभाषा र त्यो अन्तर्गतका हाम्रो धारणा, यी सारा कुरालाई अब चेन्ज गर्नुपर्छ होइन। गरिबको पनि होला नि त यो देश त, होइन र? त्यो सार्वजनिक जग्गा थियो रहेछ त, थाहा रहेछ त, अनि घर किन बनाउनु दिएको त है? घर बनाउँदा त त्यहाँनिर 10 लाख रुपियाँ, 15 लाख रुपियाँ, 20 लाख रुपियाँ लाग्यो मेरो भनेर रोइराखेको देखाएको छ। अब सुरुमा चाहिँ तार घेरा बार घेरा नगर्ने, अनि 15-20 वर्ष पहिलादेखि तपाईँको घर बनेर बस्ती बसिरहेको बेलामा चाहिँ अहिले चाहिँ खोजेर त्यहाँ गिट्याङ डोजर हाल्ने भनेको त्यो पीडित मान्छेहरू पनि नेपाली नागरिक नै होलान्, होइन र? नेपाली नागरिकलाई यो देशमा बस्न पाउने अधिकार छ कि छैन? घाँस बाँसको बास भनेको हाम्रो मौलिक हक हो। त्यसले गर्दाखेरि विचार गरिनुपर्छ। यो कुरा हामी उठाउँछौँ, उठिसकेको छ। र आगामी दिनहरूमा पुनर्वास गर्नु पर्यो नि त। एउटा मान्छेलाई कुर्सीबाट निस्कि त भनेर लछारेर निकाल्नु हुँदैन। उसलाई निकाल्ने हो भने कहाँ बस्ने हो त? अर्को कुनै पुनर्वासको व्यवस्थापन गरेर मात्रै सरकारले त्यो खालको काम गर्नुपर्छ भन्ने कुरा र त्यो खालको मेन्टालिटी, त्यो खालको तपाईँको चाहिँ के अरे साइकोलोजी, त्यो खालको चाहिँ नीति तथा कार्यक्रम लिएर अगाडि बढ्छ श्रम शक्ति। मान्छेले व्यवस्थापन गर्ने हो, विस्थापन गर्ने होइन भन्ने कुराहरू।
र यसरी मैले यहाँ अलिक लामो गएँ त्यो कुरामा। हामीले श्रम संस्कृतिले गर्ने काम भनेको चाहिँ जहिले पनि होइन विकास गर्ने हो। के हो विकास भनेको? हामी फेरि फाल्टै तरिकाले बुझ्छौँ, अरूले बुझ्नुपर्छ, बुझ्ने खालको बुझ्नुपर्छ भन्ने मात्रै लाग्दैन। म फाल्टै विचारको मान्छे हो, अरूले मान्छेले जे भन्दा पनि हुन्छ। त्यसले गर्दा मैले हाम्रो पार्टीको सिद्धान्तै हकबाद भनेको, त्यसको पनि व्याख्या विश्लेषण गरिराख्नुहुन्छ भनिरहेको। के हो विकास भनेको भन्दाखेरि विकास भनेको वृद्धि मात्रै होइन, वृद्धि र व्यवस्थापन, growth plus management equals to development. वृद्धिलाई मात्रै विकास भन्न मिल्दैन, व्यवस्थापन पनि हुनु पर्यो नि, होइन? त्यसलाई विकास भनिन्छ। त्यसले गर्दाखेरि वृद्धि र व्यवस्थापन दुईटै कुरा हामीले गरेर अगाडि जानुपर्छ। सरकारलाई म त्यसतर्फ पनि घचघचाउनेछु, हामी घचघचाउनेछौँ र यो मिडिया मार्फत पनि उहाँहरूले सिक्नुपर्छ। अहिले त मान्छेले भन्नै पर्छ भन्ने छैन, सानो सङ्केतले बुझ्नुपर्छ, इसारा काफी छ, हुनुपर्छ। अब नयाँ सरकार बनिराखेको छ, नयाँ सरकारबाट थुप्रै कुराको अपेक्षा छ। म सम्पूर्ण श्रमदाता, सम्पूर्ण श्रम संस्कृतिमा जोडिनुभएका महानुभावहरू, हाम्रो सदस्यज्यूहरूलाई भन्न चाहन्छु, पूर्वदेखि पश्चिम देशैभरि अब तपाईँहरूले श्रमदानको अभियान, चेतना जागरण र खबरदारीको अभियान अगाडि बढाएर निडर भएर यो देश परिवर्तन गर्नका लागि लाग्नु। धेरै योजनाहरू छन्, 11 वर्षदेखि पेन्डिङ, 12 वर्षदेखि पेन्डिङ, सानो जम लगाएको छ, त्यसपछि बिर्सेर गएको छ। बाटाहरू असरल्लै छोडिएका छन्, भवनहरू असरल्लै छोडिएका छन्, बनाउँदै गरेको भवन फेरि पानीले भिजेर भत्किरहेको अवस्था छ, रडहरू खिया लागेर चुडिन आँटेको अवस्था छ, है। उद्योगहरू बन्द भएर तपाईँको चाहिँ त्यो तपाईँको भवनहरू जीर्ण भएर ढल्ने अवस्था छ। ती सारा कुराहरू तर्फ सरकारलाई हामी ध्यान आकर्षण गराउँछौँ, है। यो चाहिँ केपी ओलीले शिलान्यास गरेको हो, त्यसले गर्दा म चाहिँ गर्दिनँ, यो त शेरबहादुर देउवाले गरे हो, त्यसले गर्दा गर्दिनँ, म त नयाँमा लाग्छु भन्ने किसिमले यो सरकार अगाडि जानु हुँदैन। हामी त्यसरी जान छुट्टिँदैन। जे भए पनि, जसले गरे पनि सरकार भन्नेको होइन अविच्छिन्न उत्तराधिकारीवाला संस्था निकाय हो, होइन। पूर्ववर्ती सरकारले सुरु गरेका अलपत्रै परेका 8 वर्ष, 9 वर्ष, 10 वर्षदेखि अलपत्रै परेका विकासका योजनाहरूलाई पुरा गर्नुपर्छ। नयाँ नयाँ कुरा मात्रै शिलान्यास गरेर अगाडि बढ्ने, अनि पुराना चाहिँ तपाईँको चाहिँ करोडौँ रुपियाँ अगाडि खर्च भइसकेको त्यो अलपत्रै परेर जनताले दुःख पाइरहेको, शास्ति भोगिरहेको यो खालको अवस्थालाई छोडेर जानु हुँदैन। त्यसका लागि खबरदारी गर्नका लागि म श्रम संस्कृतिका सम्पूर्ण पूर्वदेखि पश्चिमसम्मका अभियन्ताहरूलाई अनुरोध गर्न चाहन्छु। कुनै पनि योजना भइराखेको छ भने त्यहाँ इन्जिनियर छ कि छैन भनेर सोध्नुहोस्। नो म्याटर तपाईँ कहाँ बस्नुहुन्छ, है। काठमाडौँको मान्छे उता पूर्व घुम्न आउँदाखेरि त जस्तै कटारीमा देखियो एउटा चाहिँ बेलटारमा देखियो अथवा धरानमा देखियो त्यो खालको विकृति भने तपाईँले बाइक रोकेर सोध्नुपर्छ इन्जिनियर छ कि छैन यहाँ भनेर। त्यो तपाईँको अधिकार हो, नागरिकको हक हो। किनभने तपाईँको पैसा, तपाईँले तिरेको ट्याक्स प्रत्यक्ष अप्रत्यक्ष तपाईँ मध्यमाञ्चलमा बसे पनि पूर्वाञ्चलमा त्यो प्रयोग भएको छ। तपाईँको ट्याक्स तपाईँले खोज्न पाउनुहुन्छ। कहीँ कतै योजना देखिन्छ केही छैन, लेबरले मात्रै काम गरिरहेको हुन्छ, इन्जिनियर कहाँ छ भन्दा आउँदैन भन्छ। कति भयो नआएको भने 15 दिन भयो भन्छ। इन्जिनियर, साइट इन्जिनियर छैन, काम भइरहेको छ भनिसकेपछि माल मिटरमा कति घपला भयो होला, कति घपला हुन्छ होला, कति तपाईँको चाहिँ स्तरहीन कामहरू त्यहाँ हुन्छन् होला। त्यसले गर्दाखेरि श्रम संस्कृति भनेको अब ढुङ्गा र माटो मात्रै बोकिरहने, बिरुवा मात्रै रोपिरहने, विकासका काम मात्रै कोरो भएर लेबर जस्तो गरिरहने होइन। हामी प्रतिपक्ष पनि हौँ। हर्क साम्पाङ मात्रै सदनमा गएको छ उसले मात्रै हेरोस् भन्ने होइन, तपाईँहरू सबैजना हर्क साम्पाङ हो। अब तपाईँले पूर्वमा हुँदै गरेको योजनाहरू, पश्चिममा हुँदै गरेको योजना, सबै कुरामा अराजक शैलीबाट होइन, नम्र र भद्र शिष्ट शैलीबाट तपाईँहरूले सोध्नुपर्छ, एकाउन्टेबल बनाउनुपर्छ सरकारलाई। त्यस्ता खालका योजनाहरूमा तपाईँहरूको ध्यान जानुपर्छ। विकृति विसङ्गति थुप्रै छन्, त्यसलाई कसरी हटाउने भन्ने कुरामा तपाईँहरूको रचनात्मक, सृजनात्मक, सक्रिय सहभागिता हुन जरुरी छ। म त्यो भन्न चाहन्छु। हामी त्यसरी लाग्यौँ भने मात्रै होइन सरकार पनि ठिक ठाउँमा आउँछ र सरकारले पनि राम्रो काम गर्छ। अब धेरै कुरा भन्न चाहन्न, थुप्रै छन् कुरा, कति छ कति छ होइन, धेरै भन्न चाहन्न। अब थुप्रै मान्छेले अब यहाँ आउने मिडियाहरूले पनि भरे कुरो बनाउने हो कि होइन, हुन त अब तपाईँहरूले खिचेर लानुहुन्छ, क्लिप अरूले काटेर हाल्छन् होला, म मिडियाको होइन, मैले त्यसो भन्दिनँ। हिजो सदनमा रोचक देखियो होइन, यसो गरेर हेरिराख्नु हुँदो रहेछ मलाई त क्या, होइन, के गर्छ कसो गर्छ होइन। 12 बजी बोलाएको थियो हामीलाई, बालेनजी र हाम्रो रविजी 2 बजेर 12 मिनट 36 के अरे 46 सेकेन्ड जाँदा आउनुभयो। सेकेन्ड पनि हिसाब गरेर हामीलाई चाहिँ 12 बजी बोलाउने अनि उहाँहरू चाहिँ तपाईँको चाहिँ 2 घन्टा ढिलो आउने। अब 2 घन्टा ढिलो आउने सरकारको प्रमुखहरूले होइन, विचार गर्नुहोस् है, 1 वर्ष लाग्ने योजना कति वर्षमा लगाउनु के अरे तपाईँको चाहिँ के अरे गर्लान् त भन्ने प्रश्न पनि यहाँ उठ्छ होला, प्रश्न उठाउँदा त। तर त्यसलाई मैले त्यत्रो ठुलो इस्यु बनाउन चाहिनँ, त्यत्रो ठुलो इस्यु बनाउन चाहिनँ।
डबल ट्याप पुगेन हौ, डबल ट्याप गर्नु।
हामीलाई चाहिँ 12 बजी बोलाएर आउँथ्यो, 2 बजी आउने, नत्र मलाई पनि 2 बजी बोलाउँदा भइहाल्यो नि त, म पनि मानवीय नै हो नि, होइन र? अनि त्यो के फरक छ त? त्यसो गर्नु हुँदैन। म सल्लाह दिन चाहन्छु यही तपाईँको चाहिँ के अरे कार्यक्रम मार्फत पनि। समयको महत्त्व नबुझेर पनि नेपाल पछि परेको हो, पैसा नभएर मात्रै हो र समयको महत्त्व नै बुझ्दैनौँ हामीले, होइन? 1 वर्ष लगाउनु पर्ने योजना तपाईँको 12 वर्ष लगाइन्छ, 11 वर्षदेखि तपाईँको छैन के अरे योजनाहरू अलपत्रै छन्, 20 वर्ष 25 वर्षमा नबनाउँदा पनि हुन्छ भन्ने खालको भएपछि कसरी हुन्छ? त्यसले गर्दाखेरि त्यो खालको नगर्नु होला है। अब मोबाइल हेरिरहन्छु, हेर्छु म त मोबाइल कुन दिन त्यहीँ भित्रबाट लाइभ पनि गरिदिन्छु, के छ र, के जान्छ र, केही फरक छ मेरो हो त्यो? अब ए ओके यस यहाँबाट सरी होइन, त्यही मोबाइल खेलाउन नदिएको कारणले अस्ति तपाईँको चाहिँ नि होइन जेनजीको आन्दोलन भएको होइन। म त सार्वभौम जनताको होइन सार्वभौम मत पाएर सार्वभौम तपाईँको चाहिँ के अरे संसदमा पुगेर बसिरहेको मान्छे हो त। मैले मेरो मोबाइलमा जेसुकै हेरौँ न होइन, म्यासेज दिइरहेको हुन्छ होला, आह्वान गरिरहेको हुन्छ होला। हिजो यो कार्यक्रम त म्यासेज त्यो फेसबुकमा लेखेको स्टेटसले गर्दा आएको होला, बस्दा बस्दै स्टेटस लेख्यौ भनेर आएको रहेछ है। लेख्छु त, मेरो खुसीको कुरा हो होइन। तपाईँहरू नलेख्नुहोस्, नहेर्नुहोस् न, अनफलो गर्नु न भनेको फेरि यसरी हेरिराख्नु भयो होइन। हर्क साम्पाङ छैन भने त उहाँहरूको त्यो हुनै चल्दैन जस्तो मलाई त लाग्यो होइन। अर्को कुरा तपाईँको चाहिँ म अब पोहोर परार अक्टोबरमा, पोहोर लाइक अब धेरै भइसक्यो, झन्डै 1.5 वर्ष भयो,
10K double tap पुऱ्याइदिनु त साथीहरू सबै।
युके गएको थिएँ, त्यहाँ बोलाउनु भएको थियो दाजुभाइहरूले होइन।
1K 1K गर्नुभयो भने त धेरै लाग्दैन।
अनि त्यहाँ जाँदाखेरि यहाँ ब्याज लगाइदिएको रहेछ, त्यो के अरे त्यही पप्पी डे समथिङ केही उसमा परेको थियो। त्यो दिन चाहिँ एउटा त्यो ब्याज र अर्को त्यो पप्पी भन्ने होइन त्यो बनाएको थियो, त्यो लगाइदिएको रहेछ। अब म फेरि त्यस्तो गेटअप खास ध्यान दिन्न, औपचारिकता खदामाला अहिले देख्नुभयो नि तपाईँले होइन, खदा त लिएर आउनु भएको छ, उहाँहरूलाई लगाइदिए नल्याउलाई भनेर त्यहाँ गोजीमा राखिरहेको छ। म त्यस्तो कुरामा विश्वास गर्दिनँ। जे कोट थियो त्यही कोट लगाएर गएको त त्यहाँनिर त्यो चाहिँ नि अब युके जाँदाखेरि नेपाल र होइन उता बेलायतको फ्ल्याग यस्तो लगाइदिएको मलाई रहेछ। त्यो देखेर ए यस्तो लगाएर गयो भनेर फेरि गीत गाइरहेको रहेछ। गीत नगाउनु, चल्दैन तपाईँहरूको गीत, मैले गिटार बजाउनु नपरोस्। गिटार बिसाएको मात्रै हो, माननीय भएर बिसाएको मात्रै हो, बजाउनु बिर्सेको छैन नि फेरि। त्यो चिज हो। त्यसले गर्दाखेरि त्यस्तो त्यो मसिनो कुराहरूमा होइन, होइन। भोलि सुशासनको पक्षमा, स्वाधीनताको पक्षमा, विकासको पक्षमा, जनताको हितको पक्षमा हर्क साम्पाङले बोल्छ कि बोल्दैन भन्ने कुरा चाहिँ हेर्नु न। कतिचोटि खायो, कतिचोटि टोइलेट गयो भन्ने के समाचार गर्नुभयो नपाइने कुरा होइन। दुईचोटि टोइलेट पनि गएको थियो, त्यो पनि लेख्दैन फेरि होइन। 2 घन्टा बस्दा दुईचोटि टोइलेट जाने भनेर लेखिदिँदा पो हुन्थ्यो त। त्यस्तो खालको नगर्नुहोस्, म त्यो भन्न चाहन्छु। त्यति धेरै चिप होइन मिडियाबाजी गर्नु हुँदैन।
मुद्दामा जाउँ न, मुद्दामा जाउँ, विचारमा जाउँ, अभियानमा जाउँ, विकासमा प्रतिस्पर्धा गरौँ न। त्यो झोलुङ्गे पुलकै बारेमा पनि भन्दाखेरि ए कतिले यस्तो उस्तो भन्छ। म सबैलाई आह्वान गर्न चाहन्छु, श्रम संस्कृतिले एउटा बनाउँछ, अरूले पनि बनाएर देखाउनु ल, सक्नुहुन्छ भने है। हामीभन्दा छिटो बनाएर देखाउनु नि त। हामी 4 महिना लाउँछौँ, 6 महिना लाउँछौँ भने तपाईँले 2 महिनामा बनाएर देखाउनु है। हामी 100 मिटरको बनाउँछौँ भने तपाईँले 200 मिटरको बनाएर देखाउनु। विकासमा प्रतिस्पर्धा गर्न आउनुहोस् न श्रम संस्कृतिसँग। त्यो नहुने नहुने कुरा गरेको छ है, त्यस्तो कुरामा प्रतिस्पर्धा गर्ने होइन, म त्यो भन्न चाहन्छु। र धेरै त्यो तपाईँको छ नि मिडियालाई गलत तरिकाले प्रयोग गर्ने साथीहरूलाई म सुझाव दिन चाहन्छु, भ्रम छर्ने होइन, भ्रम छर्नु हुँदैन होइन। सानसानो कुराहरूलाई लिएर धेरै लामो लामो के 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 केहरू भन्ने पनि होइन। मोबाइल चलायो, के जति लाएर गयो, यो कुराले ठुलो कुरो गर्दैन। भोलि पक्का देशका लागि काम गर्छ गर्दैन भन्ने कुराले तपाईँको चाहिँ मायना राख्छ। म त्यस्ता साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूको क्यामेरा कहिले पनि आइपुगेन। मैले वर्ल्ड रेकर्ड राखेँ होइन, 35 वर्षदेखि ल्याउन नसकेको पानी 98 दिनमा ल्याइदिएँ, सरकारी पैसा नलगाइकन जनतालाई गुहारेर ल्याइदिएँ। दार्चुलामा पुल बनाउँदैछु है, दार्चुलामा पुल बनाउँदैछौँ हामीले, श्रमदानबाटै बनाउँदैछौँ। त्यस्ता कुराहरूमा खै त तपाईँहरूको क्यामेरा होइन, त्यहाँ चाहिँ नआउने अनि खालि त्यस्तो गरेर चाहिँ तपाईँको चाहिँ उस हुँदैन। म त्यो पनि करेक्सन गर्नुपर्छ भनेर भन्न चाहन्छु। र सम्पूर्ण श्रम संस्कृतिमा विश्वास राख्नुहुने सम्पूर्ण आदरणीय श्रमदाताहरूलाई है, तपाईँहरू विचलित नभइकन अविचलित ढङ्गबाट होइन, निडर ढङ्ग भएर दृढ तपाईँको सङ्कल्पका साथ अगाडि बढिरहनुहोस्। हामी परिवर्तन ल्याउँछौँ। यो देशमा परिवर्तन कसैले ल्याउँछ भने त्यो श्रम संस्कृतिले नै ल्याउँछ, अरूले ल्याउँछ। म त्यो भन्न चाहन्छु।